यो 15%को सीमालाई पनि उहाँहरूको मौद्रिक नीति मार्फत पुनरावलोकन गर्ने भनिएको छ। अब त्यसको अहिले सर्कुलर आइसकेको छैन। पक्कै पनि त्यसले केही न केही व्यवस्थापन गर्नेछ भन्ने हो र त्यो गरिसकेको अवस्थामा लघुवित्तमा लगानी गर्ने लगानीकर्ताहरूको पनि प्रतिफल बढ्ने देखिन्छ र हिजोका दिनमा लघुवित्तहरूको पनि प्रोभिजन बढेको अवस्था हो। तर आजका दिनमा लघुवित्तहरूको पनि अब प्रोभिजन बढ्ने कारण त विभिन्न, जस्तै त्यो बेलामा कोभिडले गर्दा अर्थतन्त्रै ठप्पको अवस्था रह्यो, व्यवसायहरू चलेनन्, चलायमान भएनन्, सँगसँगै तपाईँको घर जग्गा पनि चलेन, उता गएर सहकारीको अवस्था पनि एकदमै दयनीय अवस्था रह्यो। सहकारीहरूमा लगानी गरेको पैसाहरू पनि फिर्ता गर्न कतिले फिर्ता गर्न सकेनन्, सबैको कति घर जग्गामा गएर फस्यो। त्यसको कारणले गर्दाखेरि अर्थतन्त्रै नचलिसकिसकेपछि लघुवित्त ग्रामीण क्षेत्रमा लगाइएको लोन, त्यसको लोन पनि असुलीमा पनि समस्या आयो, जसको कारणले गर्दा प्रोभिजन बढ्यो। प्रोभिजन बढ्ने बित्तिकै क्यापेसिटी पनि डिभिडेन्डको घट्ने नै भयो। पक्कै पनि 15% भनिरहँदा कतिले 15% डिभिडेन्ड पनि दिन नसक्ने अवस्था पनि रह्यो। तर आजका दिनमा चाहिँ डिभिडेन्डको क्यापेसिटी पनि बढेको छ र अर्को कुरो पुनरावलोकन गर्ने भनिएको छ डिभिडेन्ड बोनसहरूको लागि। अब पक्कै पनि त्यो चाहिँ कति आउँछ भन्ने कुरो सर्कुलरलाई हेर्नुपर्ने हुन्छ। हामी वेट गरेर बसिरहेका छौँ र आशा छ हामीले पाउने प्रतिफल लगानीकर्ताहरूले पक्कै पनि पाउनुहुन्छ र आकर्षक बढ्छ लघुवित्तहरूमा पनि लगानीकर्ताको भन्ने हो।